को कोले हालेन, को को घन्टीतिर गएको देखियो, तिनलाई हामी आँखा चिम्लेर कारवाही गर्छौँ। अहिले पार्टी पुनर्गठन यहीँबाट सुरु हुने हो, नयाँ पार्टी बनाउने क्रम पनि यहीँबाट सुरु हुने हो।
पहिला प्रचण्डले आफ्नो अनुहार ऐनामा हेर्न पर्यो अनि तिम्रो एक थान परिवारको राजनीति जोगाइदिनको निमित्त अनि अहिले खबरदारी गर्ने यस्तै मती हुने हो भने नि प्रचण्डको घण्टीमा भोट हाल्नेलाई कारवाही गर्दै जान्छु भन्ने हो भने प्रचण्ड र प्रचण्डको छोरी बाहेक सबै कारवाहीमा पर्छ। अब गोप्य मतदानको कुरा अब कहाँ खोज्दै हिँड्ने प्रचण्डले? म आफैलाई त शङ्का छ, प्रचण्डले पनि तारामा होइन घण्टीमा पो भोट हाले भन्ने मलाई शङ्का छ। हेर्नुहोस्, प्रचण्डको हात पनि ताराबाट घन्टीतिर पो गएर ड्याममा छाप लगाइदियो कि स्वस्तिक छाप, मलाई त्यहाँ चाहिँ शङ्का छ। अनुसन्धानै गर्ने हो भने प्रचण्डबाट गरौँ। प्रचण्डले जे अभिव्यक्ति दिइरहेका छन् त्यो अभिव्यक्तिले अझै माओवादी खुम्चिन्छ। बारले लेन छोडेकै कारणले गर्दा बालेनको जन्म भएको। बालेन शाहलाई कुमार बेनले जति साथ दिए नि, रवि लामिछानेलाई मेरो त्योभन्दा कम साथ छैन क्या। शीर्षस्थानको प्रसादमा के भनिन्छ भने छोरा भए छोरालाई दिनु, छोरा नभए मी छोरालाई दिनु, मी छोरा नै नभए खोलामा बगाइदिनु भन्छ क्या। पुरानो दलको चाहिँ त्यही भयो। कस्तो के खाए पछाडि यस्तो बोल्न आउँछ कमरेडहरूलाई भन्नु त? के खाएपछि के खान्छन् होला यिनीहरूले? आफै पार्टीको अध्यक्ष छ, 38 वर्षदेखि आफैले आफैलाई टिको लाएर अध्यक्ष बनिएको छ, लाल सलाम कमरेड भनेको छ, आफैले आफैलाई टिको लाएको छ, अध्यक्ष बनिएको छ। माओवादीको जनयुद्ध त रुकुममा चाहिँ तपाईँको रोल्पामा जनताका छोराछोरीहरू बन्दुक लिएर लडे, प्रचण्ड तारे चाहिँ होटल रिसोर्टमा टोयलेटमा गर्दैमा लडे। दिउँसो जनवादी विवाह, राति धनवादी पार्टी। केपी ओलीले पनि आफैबाट शुद्धिकरणको चाहिँ सुरुवात गर्नुपर्छ। आगामी निर्वाचनमा त स्कुटरको यात्रामा हुन्छ भने त 2 सिट भने हो नि, स्कुटरमा त 2 बाहेक 3 चढ्न पाइँदैन, सिटको हिसाबले 2 सिटै हुन्छ एमाले, त्यसमा शुद्धिकरण आवश्यक छ भनेको। बाउ प्रधानमन्त्री भयो, छोरो स्वकीय सचिव चाहिन्छ, हेर्नुहोस् होइन। अर्को चाहिँ तपाईँको चाहिँ मन्त्री भयो, श्रीमतीलाई राख्नुपर्छ। सिंहदरबारका 60% कर्मचारीलाई चाहिँ कटौती गर्दा हुन्छ, हेर्नुहोस्, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ विदाई गर्दा हुन्छ। अमरेश कुमार सिंह भनेको व्यक्ति एक रूप अनेक हो। म प्रचण्डलाई औँलामा खेलाएको मान्छे हो, केपी ओलीलाई औँलामा खेलाएको मान्छे हो, गिरिजालाई औँलामा खेलाएको मान्छे हो, तपाईँहरूलाई भनेको छ।
हो, गिरिजालाई खेलाएको
ल हेर्नु त, अहिले झलझली याद होला रासोपाको साथीहरूलाई, यो मान्छे भाइरस हो, ल्याउनु हुँदैन है, बिगार्छ, सिद्ध्याउँछ पार्टी। त्यस कारणले गर्दाखेरि अब अहिले पनि मैले भनिरहेको छु, यो मान्छेलाई कुनै पनि हालतमा क्याबिनेटमा पसन्द हुँदैन। पार्टीको महामन्त्रीमाथि, पार्टीको प्रवक्तामाथि त्यसरी औँलो ठड्याउँदाखेरि म भए विदिन 1 मिनट उनको पनि चाहिँ तपाईँको चाहिँ उम्मेदवारी चाहिँ खारेज गरिदिन्थे। दादागिरी चल्छ पार्टीमा, यो त गुन्डागर्दी शैली भएन भने क्या।
हो।
तपाईँलाई लगाइएको जो आरोप थियो त्यो अमरेश र अहिलेको अमरेश किन यत्तिको फरक भएको भन्दा त्यति बेलाको अमरेश मरिसक्यो भनेको थियो उनले, यो अहिले नयाँ अमरेश हो भनेको छ। अनि त्यो टिकट वितरण बेलाको अमरेश चाहिँ कुन अमरेश हो त? त्यो मरिसके अमरेश फेरि आएको के हो? पार्टी सङ्कटको बेलामा बचाएको र महामन्त्रीले समेत चाहिँ तपाईँ पार्टी लत्याएर गयो बेला चाहिँ तपाईँ पार्टी बचाएको कविन्द्र बुल्लाकोटीले नै हो। महामन्त्री र प्रवक्ता भनेको त पार्टीको कुन तहको जिम्मेवार नेता भन्नुहोस् त? अनि अस्ति भएर आएको आगन्तुक होइन, 2 दिने पाहुना हो के हो ठेगान छैन, उसले औँला ठड्याउने।
कार्यक्रममा हार्दिक स्वागत छ सेलाइज्यू।
धन्यवाद, नमस्कार।
यति बेला एउटा विषय चर्चामा छ, त्यो विषय हो प्रचण्डको विषय। प्रचण्डले हिजो जनवर्गीय सङ्गठनलाई सम्बोधन गर्दै घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्यलाई हामी खोज्दैछौँ, हामीलाई केन्द्रीय सदस्यहरूले नै आफ्नो पार्टीका उम्मेदवारलाई भोट नहालेर घन्टीमा भोट हाले उनीहरूलाई हामीले आँखा चिम्लेर कारवाही गर्छौँ, खोजी कार्य जारी छ भनेर प्रचण्ड भन्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? प्रचण्डको यो मती कुन मती हो?
64 सालमा यत्रो माओवादी, 70मा यत्रो यत्रो माओवादी, 74मा यत्रो यत्रो माओवादी, 79मा यत्रो यत्रो माओवादी, अब अहिले चिम्टाले टिप्नु पनि यत्रो यत्रो माओवादी, यसरी दुईवटा औँलाले के यसरी टिप्नु पनि माओवादी भएको छ। अनि तपाईँले मलाई भनिदिनुहोस् एउटा कुरा, 64 सालमा माओवादीको अध्यक्ष को थियो? प्रचण्ड।
प्रचण्ड थिए,
70मा को थियो? प्रचण्डै थिए।
प्रचण्ड
74, 79, अहिले 82मा को छ? प्रचण्डै छ।
प्रचण्डै छन्।
अनि कस्तो के खाए पछाडि यस्तो बोल्न आउँछ कमरेडहरूलाई भन्नु त? के खाएपछि के खान्छन् होला यिनीहरूले? आफै पार्टीको अध्यक्ष छ, 38 वर्षदेखि आफैले आफैलाई टिको लाएर अध्यक्ष बनिएको छ, लाल सलाम कमरेड भनेको छ, आफूले आफूलाई टिको लगाएको छ, अध्यक्ष भनेको छ। हेर्नुहोस्, 64 सालदेखि 82 सालसम्म 18 वर्षको बिचमा माओवादी भन्ने 18 टुक्रा भएको छ।
हो,
अनि यसको जिम्मेवारी चाहिँ कसले लिने? अहिले चाहिँ घन्टीमा भोट हाल्ने पार्टीका केन्द्रीय नेतादेखि लिएर चाहिँ अरू नेता कार्यकर्तालाई हामी चाहिँ खोजिरहेछौँ, अनुसन्धान गरिरहेछौँ।
आँखा चिम्लेर कारबाही गर्छौँ, खोजी कार्य जारी छ।
हो हो, अनि आँखा चिम्लेर कारवाही गर्छौँ भनिरहेछन्। त्यस कारणले गर्दाखेरि पहिला प्रचण्डले आफ्नो अनुहार ऐनामा हेर्न पर्यो। ठुलो ऐना राखेर शिरदेखि तल पाउसम्म क्या सर्लक्कै पहिला चाहिँ फुल बडी चाहिँ उनले चाहिँ ऐनामा हेर्न पर्यो, कसो कारणले यो भइरहेछ भनेर। जनताले पत्याएको होइन 64 सालमा के भयो, डेलिभरी के भयो जनतालाई, शहीदको परिवारले के पाए, घाइते अपाङ्गले के पाए? त्यस कारणले गर्दाखेरि अनि तिम्रो एक थान परिवारको राजनीति जोगाइदिनको निमित्त अनि अहिले खबरदारी गर्ने यस्तै मती हुने हो भने नि प्रचण्डको घन्टीमा भोट हाल्नेलाई कारवाही गर्दै जान्छु भन्ने हो भने प्रचण्ड र प्रचण्डको छोरी बाहेक सबै कारवाहीमा पर्छन्।
त्यो त उहाँ त यस्तै हुँदै गयो भने अब पार्टी नै रहँदैन, पार्टी बनाउन गाह्रो हुन्छ समेत भन्नुभयो।
होइन, पार्टी बनाउन त अब हिजो हुन त जनयुद्धमा जाँदाखेरि जम्मा 19 जना थिए, त्यस पछाडि बिस्तारै बिस्तारै बढ्दै बढ्दै 65मा पुगेको देखिया थियो। 65को त्यो चाहिँ धेरै गुणा होइन, लाखौँ गुणा भोट आयो त्यति बेला। त्यस कारणले गर्दा नेपाली जनताले यस्तो एउटा चाहिँ तपाईँको चमत्कारिक चाहिँ आफ्नो विवेकलाई प्रयोग गर्छन् कि सबैलाई एक एकपटक हेरेको इतिहास छ कि। त्यस कारणले गर्दा अब प्रचण्डले अहिले यो भनिरहँदाखेरि अब उनले पार्टीमा आफू र आफ्नो परिवारका सदस्य मात्रै बाँकी राखेर फ्यामिली पार्टी बनाउने हो कि रेशम र रञ्जिता जस्तो, त्यो पनि त फुटेर कहाँ कहाँ पुग्यो होइन, कि गोप्य मतदान हो नि। अब गोप्य मतदानको कुरा अब कहाँ खोज्दै हिँड्ने प्रचण्डले? मतदान भइ नै सक्यो, मतगणना भइ नै सक्यो, जितेर आइ नै सके होइन, सांसदको चाहिँ तपाईँको चाहिँ प्रमाणपत्र बुझि नै सक्यो, अब सरकार बन्ने क्रममा छ। अहिले बालुवाटारमा तामझामसहित बालेन शाहलाई बालुवाटारले स्वागत गर्दैछ। हेर्नुहोस्, विगतको भन्दा आश्चर्यजनक ढङ्गको चाहिँ शपथ ग्रहण हुँदैछ भन्ने आइरहेछ। चमत्कारिक ढङ्गले चाहिँ बालेन शाहलाई बालुवाटारले यसपालि चाहिँ स्वागत गर्दैछ भन्ने कुरा आएको छ होइन। त्यही ढङ्गको क्याबिनेट बन्दैछ। अब अहिले यति बेला आएर गोप्य मतदानको कुरामा म आफैलाई त शङ्का छ, प्रचण्डले पनि तारामा होइन घन्टीमा पो भोट हाले भन्ने मलाई शङ्का छ। हेर्नुहोस्, मलाई शङ्का छ, अनुसन्धान प्रचण्डबाट सुरु गर्नुपर्छ, मेरो शङ्का हो यो। किन भन्दा माहौल त्यस्तो थियो, माहौल त्यस्तो हुँदाखेरि कतै प्रचण्डको हात पनि ताराबाट घन्टीतिर पो गएर ड्याममा छाप लगाइदियो कि स्वस्तिक छाप, मलाई त्यहाँ चाहिँ शङ्का छ। अनुसन्धानै गर्ने हो भने प्रचण्डबाट गरौँ, तयार हुन्छ नि त प्रचण्ड, गोप्य मतदान हो। त्यस कारण यस्तो हावादारी कुरा होइन, यस्तो चाहिँ तपाईँको चाहिँ मनगढन्ते कुरा गरेर सफल भइँदैन, पार्टी बन्दैन, बन्दै बन्दैन नि। त्यही भएर यस्तो कुराको हामी पछि लाग्नु हुँदैन। प्रचण्डले जे अभिव्यक्ति दिइरहेका छन् त्यो अभिव्यक्तिले अझै माओवादी खुम्चिन्छ।
अनि कुन शताब्दीको राजनैतिक यात्रामा छन् प्रचण्ड? आज जुन कुरा उनी गर्दैछन्, घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्यलाई खोजी गर्दैछौँ, खोजेर भेटेपछि हामी आँखा चिम्लेर कारबाही गर्छौँ भन्ने प्रचण्ड कुन राजनीतिक दुनियाँमा छन्?
अब उनको राजनीति त रुकुमबाट ललितपुरको टेरेस होटलमा देखिहालियो होइन, गर्ल्याममै चाहिँ तपाईँको चाहिँ टोयलेटमै लडे, धन्न धन्न चाहिँ तपाईँको चाहिँ अहिले प्रचण्डलाई हामीले देखिरहेछौँ, समयमा उपचार हुन सक्यो र होइन। माओवादीको जनयुद्ध त रुकुममा चाहिँ तपाईँको रोल्पामा जनताका छोराछोरीहरू बन्दुक लिएर लडे, प्रचण्ड तारे चाहिँ होटल रिसोर्टमा टोयलेटमा गर्ल्यामै लडे। ए हो नि,
तर बिहान त जनवादी बिहे भएको थियो नि त हेमन्तजी, फेरि
यो त भन्छन् नि, अहिले भन्दैनन् र। के हुन्छ भने नेपाली चाहिँ अधिकांश नेपालीको डबल स्ट्यान्डर्ड हुन्छ। हेर्नुहोस्, भन्छन् एउटा गर्छन् अर्को, अधिकांश नेपालीहरू। त्यस कारणले गर्दाखेरि माओवादीले पनि त्यति बेला के भन्यो भन्दा जनवादी विवाह भन्ने, दिउँसो जनवादी विवाह भन्ने, पार्टी कार्यालयमा एउटा चाहिँ खादा र चाहिँ तपाईँको 10 रुपियाँको होइन सिन्दुर लाएर बिहे गर्ने, बेलुका रात्रिभोज भन्ने टेरेसमा जाने, गर्ल्यामै लड्ने, त्यही त हो नि,
जनवादी विवाह धनवादी पार्टी भन्ने कुरा आयो त्यतिखेर।
हो होइन। त्यस कारणले गर्दाखेरि यो त चर्चै भयो त, जनवादी दिउँसो जनवादी विवाह, राति धनवादी पार्टी। हेर्नुहोस्, त्यस कारणले अब यस्तो कुरा चाहिँ उनले कमसेकम आफैले सच्चिनुपर्छ के। म त के देख्छु भन्दा अहिले जति पनि नेताहरू छन् उनीहरू पहिला नेतृत्वबाट के माथि मुहानैबाट सफा हुनुपर्छ, मुहानबाट शुद्धिकरण गर्नुपर्छ। केपी ओलीले पनि आफैबाट शुद्धिकरणको चाहिँ सुरुवात गर्नुपर्छ। हेर्नुहोस्,
हो, एमाले भित्र पनि यही कुरा उठाएको छ नि, सुरेन्द्र पाण्डेले पनि भन्नुभएको छ यही अवस्था रह्यो भने अब हामी स्कुटरमा पुग्छौँ, स्कुटरको राजनीतिमा पुग्छौँ भनेर उता सुरेन्द्र पाण्डे भन्दै हुनुहुन्छ।
हो हो। अनि उहाँले अहिले प्रश्न भन्नुभयो नि, हेर्नु त, नेकपा हुँदाखेरि जहाजको यात्रा गरेको, अस्ति भर्खर होइन भने 74 सालमा 6 वर्ष अगाडि जहाजको यात्रा गरेको, करिब करिब 2/3 यात्रा गरेको नेकपा एमाले अहिले सुरेन्द्र पाण्डेको मुखबाट आज सुन्यो आगामी निर्वाचनमा त स्कुटरको यात्रामा हुन्छ भने त 2 सिट भने हो नि, स्कुटरमा त 2 बाहेक 3 चढ्न पाइँदैन, सिटको हिसाबले 2 सिटै हुन्छ एमाले, त्यसमा शुद्धिकरण आवश्यक छ भनेको। अब नेपाली काङ्ग्रेसको बचे खुचेको त्यो ठुटो रुख गगन थापाले त्यसलाई पनि निमिट्याउन पार्ला जस्तो छ। हेर्नुहोस्, अहिले हतार गरेर किन राजीनामा दिनु परेको?
नेमिसेङ नै बाहिर आयो।
हेर्नुहोस्, होइन, आवश्यकै थिएन नि यो हतार अहिले गर्नु नै थियो भने हिजो किन हतार गरेर विशेष महाधिवेशन गरेको? शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचनमा गएर होइन नेपाली काङ्ग्रेस चाहिँ तपाईँ कस्तो काङ्ग्रेस बन्थ्यो त्यो हेरेको भए हुन्थ्यो नि एकचोटि, होइन? किन त्यति बेला हतार गरेको? अनि अहिले फेरि उनी सभापति भएको 1.5-2 वर्ष 3 वर्ष 4 वर्ष भइसकेको पछि निर्वाचन भएको भए मानौँ, होइन, 2 वर्ष 3 वर्ष पछाडि निर्वाचन हुँदा पनि डेलिभरी नआएको भए, जनताले नपत्याएको भए उनले नैतिकताका आधारमा राजीनामा दिन मिल्छ। यो राजनीतिक कुरा गरेको मैले, व्यक्तिगत हिसाबले त उनीसँग मेरो दर्जनौँ असहमति छ, तर राजनीतिक कुरा पनि त गरिदिनु पऱ्यो हामीले, होइन? एक पाखे भएर त भएन। त्यो हुँदाखेरि अहिले गगन थापाले यो राजनीतिबाट अथवा पार्टीको सभापतिबाट राजीनामा दिने समय होइन, होइन? र शेरबहादुर देउवा पनि यो निर्वाचन छलेर मतदानै बहिष्कार गरेर चाहिँ तपाईँको सिङ्गापुरतिर, थाइल्यान्डतिर होइन मर्निङ वाक गरेको त्यो दृश्य देखिया छ, होइन?
हो
त्यो गर्ने होइन। कमसेकम उनले आफू सांसद हुँदाखेरि मतदानमा सहभागी हुने अनि आफू पार्टीको सभापति र सांसदको टिकटबाट समेत वञ्चित हुन पर्दाखेरि चाहिँ निर्वाचनै बहिष्कार गर्ने यस्तो नि राजनीति हुन्छ। त्यो यिनलाई त अझै पनि त्यो धेरै कुरा सिक्न पाइन्छ क्या, होइन? चाहिँ कपाल फुलिसक्यो, दाँत झरिसक्यो, त्यही पनि यिनीहरूले चाहिँ सिकेकै रहन्छन्, होइन? जनतालाई चाहिँ तपाईँको उपदेश दिन्छन्, होइन? तर आफूले केही पनि सिकेकै रहन्छन्। खालि के छ भन्दा यिनीहरूको चाहिँ प्रतिशोधको राजनीति छ। पार्टीभित्र पनि गुट उपगुट र प्रतिशोधको राजनीति भयो, पार्टी बाहिर फरक पार्टीकाहरूलाई पनि गुट उपगुट र प्रतिशोधको राजनीति गरे। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले पनि मुहानैबाट शुद्धिकरण गर्नुपर्ने आवश्यकता छ, माओवादीले नेपाली कम्युनिस्ट पार्टीले पनि मुहानैबाट शुद्धिकरण गर्नुपर्ने आवश्यक छ, नेकपा एमाले पनि मुहानबाटै शुद्धिकरणको आवश्यकता छ। होइन भने अर्को निर्वाचनमा नेकपा एमालेको हैसियत नारायणमान बिजुक्छेको जस्तो, नेपाली कम्युनिस्ट पार्टीको हैसियत चित्रबहादुर केसीको जस्तो, नेपाली काङ्ग्रेसको हैसियत राप्रपा, अहिले राप्रपा छ नि, राप्रपाको जस्तो, धन्न धन्न एक सिट ल्याएर चाहिँ तपाईँको चाहिँ त्यहाँ राष्ट्रिय पार्टीको एउटा चाहिँ तपाईँ साख जोगाइदिएका छन् नि, होइन, एकजना माननीयले, हो त्यस्तो स्थिति हुन्थ्यो। त्यस कारण अब यो स्थितिबाट बच्नको निमित्त उनीहरूले कति चाहिँ पार्टीभित्र बहस गर्छन्, छलफल गर्छन्, होइन, आफूले गरेका गल्ती कमी कमजोरीहरू कसरी चाहिँ स्वीकार गर्छन् अथवा इन्कार गर्छन्, त्यो हेर्न बाँकी छ। तर यिनीहरूको चाहिँ छाँट हेर्दाखेरि चाहिँ यिनीहरू सच्चिनेवाला छैन, यिनीहरू सकिने नै हो, यिनीहरू सुध्रिनेवाला छैन, यिनीहरू चाहिँ तपाईँको समाप्त हुने नै हो, यिनीहरूको बाटो त्यो छ। अब हेरौँ, होइन, यसले चाहिँ तपाईँको के रिजल्ट निकाल्छ आगामी दिनमा, निर्वाचनको समीक्षा पनि गर्लान्, होइन? केपी शर्मा ओली आफै दुःखमा हुनुहुन्छ, त्यस पछाडि नेकपा एमाले अब 1-1.5 हप्ता पछाडि समीक्षा गर्ला, होइन, नेपाली कम्युनिस्ट पार्टीले पनि समीक्षा गर्ला।
हो,
तर समीक्षा गर्ने तरिका चाहिँ होइन,
त चेत आएको देख्ने मान्छे जस्तो यता नेपाली कम्युनिस्ट पार्टीका संयोजकले कारबाही गर्ने कुरा गर्दै हुनुहुन्छ, एमाले अध्यक्ष अब समाजमा विचलन आउँछ, समाज अब विचलनमा गयो भनेर उहाँ पनि छोड्ने मनस्थितिमा हुनुहुन्न। यो हेर्दाखेरिमा त पुराना दलहरू सच्चिने अवस्थामा देखिनन्।
सच्चिने अवस्था चाहिँ देखिया छैन। अब यदि नेतृत्व स्वतःस्फूर्त रूपमा सच्चिने अवस्थामा पुगेन भने नेता कार्यकर्ताले चाहिँ नेतृत्वमाथि नै चाहिँ तपाईँको चाहिँ प्रश्न उठाउने र नेतृत्वलाई चाहिँ तपाईँ विस्थापित गर्ने बाटोतिर जानुपर्छ। यो हिम्मत चाहिँ दोस्रो तेस्रो पुस्ताका नेता कार्यकर्ताले गर्नुपर्छ, होइन? किन भन्दा उति बेला मदन भण्डारीले नि के भनेका छन्, बीपीले नि भनेका छन् यो कुरा, पार्टीका नेता कार्यकर्ता लक्षित उनको भनाइ छ, नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बस्ने त्यो कार्यकर्ता कि चरम अवसरवादी हो होइन, कि भने लम्पट हो क्या। हेर्नुहोस्, त्यसलाई लम्पट र चरम अवसरवादी बाहेक अर्को भन्न सकिँदैन। त्यही अब नेकपा एमालेका दोस्रो तेस्रो तहका नेता कार्यकर्ताले आफूलाई चरम अवसरवादीको दर्जामा राख्ने हो कि अथवा लम्पट कार्यकर्ताको दर्जामा राख्ने हो, अथवा दास, उनले त दास भन्ने शब्द प्रयोग गरेका छन्, दासको चाहिँ तपाईँको चाहिँ संज्ञामा आफूलाई राख्ने हो। त्यो मदन भण्डारी सम्झिनुपर्छ नेकपा एमालेका नेता कार्यकर्ताले मदन भण्डारीले भनेका शब्दहरू। नेपाली काङ्ग्रेसले पनि बीपीका कुरा सम्झिन पर्छ, उनले पनि यही कुरा चाहिँ तपाईँ अलि अगाडि नै भनेका थिए। त्यस कारणले गर्दा अब नेपाली काङ्ग्रेसले पनि अवसरवादी चरित्र देखाउने हो कि दास प्रवृत्ति चाहिँ देखाउने हो, त्यो हेर्न बाँकी छ। अब शेरबहादुर देउवाको त अब उनी राष्ट्रिय राजनीतिबाट मेरो विचारमा विदाई भएको जस्तो देखिन्छ होइन। करिब करिब बाहिर बजारमा हल्ला चले अनुसार यसको आधिकारिक पुष्टि त छैन, उनी नेपालबाट विदाई हुन खोजेको हो कि जस्तो नै देखिन्छ होइन। यो हल्लाको कुरा हो, फेरि यसको चाहिँ सबै सत्यता त छैन, तर केही मिडियाहरूले लेखेका छन् होइन कि उनीहरू अब फर्केर आउँदैनन् होइन भनेर पनि लेखेका छन्। अब उपचारमा गएकै मान्छेलाई त्यो किसिमको आशंका त हामीले व्यक्त नगरौँ, र आशंका व्यक्त गर्नु पनि किन भयो भन्दा
हो, भिडियो आयो फेरि मर्निङ वाक गरेको।
भिडियो मात्रै होइन, पाँच पाँच पटक प्रधानमन्त्री, एकपटक गृहमन्त्री भइसकेको, श्रीमती पनि मन्त्री भइसकेको, परराष्ट्र मन्त्री भइसकेको दलको नेता सामान्य चसक्क हुँदाखेरि चाहिँ तपाईँको सिङ्गापुर जानुपर्छ त, थाइल्यान्ड जानुपर्छ त होइन। शङ्का त हुने भयो जनतालाई होइन। यत्रा हस्पिटल यहीँ छ, तारे हस्पिटलहरू छन् होइन, यहाँ तपाईँको के उपचार छैन भन्नुहोस् त। तपाईँको यहाँ ट्रान्सप्लान्टका कुराहरूदेखि लिएर होइन, मानव अङ्ग प्रत्यारोपणका कुराहरूदेखि लिएर न्युरोदेखि लिएर कुन कुराको के होइन त्यो त उपचार छैन त्यहाँ, सबै उपचार छ। तैपनि उहाँहरू पेट चसक्क भयो भने पनि उतै जानुहुन्छ, टाउको अलिकति तपाईँको भारी भयो भने उतै जानुहुन्छ होइन। नेपालको डक्टरलाई नै विश्वास छैन उहाँहरूलाई, नेपालको हस्पिटलको विश्वास छैन, नेपालको टिचरको विश्वास छैन, छोराछोरी विदेशमा पढाउनुहुन्छ हेर्नुहोस्। अनि यिनीहरूले काम चाहिँ के गरेछन् भने क्या मैले, हामीले यत्रो वर्ष शासन गऱ्यौँ, हामीले गरेका छौँ, हामीले गरे नदेख्ने भन्छन् क्या। देख्न त तिमीले रिजल्ट दिनु पऱ्यो नि त। यहीँ उपचार गरेको भए, छोराछोरीलाई नेपालमै पढाएको भए पो हामीले विश्वास गर्नु त, त्यो छैन। अनि हामीले कसरी विश्वास गर्नु? त्यस पछाडि यो चाहिँ तपाईँको चाहिँ बालेन युगको सुरुवात भएको हो होइन। त्यही भएर त हामीले डे फर्स्टमा के भन्यो भने बारले लेन छोडेकै कारणले गर्दा बालेनको जन्म भएको हो। तपाईँहरूले लेन नछोड्नु भएको भए बालेनको जन्म हुन्थेन। आज हेर्नुहोस् त सब चाहिँ भाग्रे भागको अवस्था, थुरुरुको अवस्था छ। हेर्नुहोस्, उनी क्लोज क्याम्पमा छन्, क्लोज क्याम्पमा बसेर के के गरेका छन्, कति भ्रष्टाचारीहरूको चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ सर्वनाश हुने हो, कति भ्रष्टाचारी जेल जानुपर्ने हो, त्यो ठेगान छैन। त्यो परिस्थितिमा चाहिँ तपाईँले सब हाउगुजी डरले त्राइमाम त्राइमाम भएर बसेका छन्। हेर्नुहोस्, त्यो किन परिस्थिति आयो? यो उहाँहरूकै कारणले हो नि। त्यहाँदेखि कमसेकम होइन, अब देशको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, देश चलाउने फेरि मल्टी पार्टी सिस्टम भएको मुलुकमा राजनीतिक दलको नेताले नै हो, जनताबाट निर्वाचित भएको जनप्रतिनिधिले नै हो। हेर्नुहोस् होइन, हामीले होला होइन, हामीले पनि दुःख कष्ट गऱ्यौँ होला होइन, यो परिवर्तनको निमित्त हाम्रो पनि योगदान छ होइन, त्यसमा कसैले पनि नकार्न सकिँदैन। यो त दावाका साथ भनिन्छ नि, दावाको साथ भन्छु के म। हेर्नुहोस्, बालेन शाहलाई कुमार बेनले जति साथ दिए नि, रवि लामिछानेलाई मेरो त्योभन्दा कम साथ छैन क्या। हेर्नुहोस्, त्यो त दावाको साथ भन्छौँ नि हामी, तर हामीले खै कहीँ कहीँ खोज्यौँ त, न कुमार बेनले बालेन शाहबाट सांसद खोजे, न समानुपातिक खोजे, न प्रत्यक्षको टिकट खोजे, त्यस्तै न रवि लामिछानेबाट मैले न समानुपातिकमा खोजेँ, न प्रत्यक्षको टिकट खोजेँ। मैले त के भनेको छु भन्दा तपाईँहरूका योग्य मान्छेहरू कति छन्, योग्य है, फेरि राइट म्यान राइट प्लेस चाहिँ हुनु पर्यो। उहाँहरूलाई पुगिसके पछाडि मेरो योग्यता र क्षमताले कहीँ भ्याउने भयो भने सम्झिनु होला, त्यो धेरै पछाडिको कुरा हो। अब यतिको सेक्रिफाइस कसले गर्छ? तर यहाँ त के हुन्छ, हाताहाती चाहिन्छ। हेर्नुहोस्, बाउ प्रधानमन्त्री भयो, छोरो स्वकीय सचिव चाहिन्छ। हेर्नुहोस् होइन, अर्को चाहिँ तपाईँको चाहिँ मन्त्री भयो, श्रीमतीलाई राख्नुपर्छ, श्रीमती मन्त्री भयो, श्रीमानलाई राख्नुपर्छ। हेर्नुहोस् होइन, परिवारका सदस्यलाई सबैलाई भाग लगाएपछि बल्ल अरूलाई चाहिँ तपाईँको चाहिँ दिने चलन छ क्या यहाँ त। त्यो शीर्षस्थानको प्रसाद जस्तो, शीर्षस्थानको प्रसादमा के भनिन्छ भने छोरा भए छोरालाई दिनु, छोरा नभए मि छोरालाई दिनु, मि छोरा नै नभए खोलामा बगाइदिनु भन्छ क्या। पुराना दलको चाहिँ त्यही भयो, छोरा भए छोरालाई, छोरा नभए मि छोरालाई, मि छोरा नभए ऊ छोरी, सम्धि, सम्धिना, ज्वाइँ, हेर्नुहोस्। अनि त्यो पनि भएन भने गर्लफ्रेन्डलाई दिनु, गर्लफ्रेन्ड नि भएन भने खोलामा बगाइदिनु, त्यो पनि कार्यकर्तालाई राख्दैन। देखाएको थियौँ नि हामीले, धेरैको देखियो नि। त्यस कारणले गर्दाखेरि हो यो किसिमको चाहिँ नहोस्, कमसेकम राइट म्यान राइट प्लेस होस् होइन। अनावश्यक राज्यका संरचनाहरू त्यसलाई चाहिँ खारेज गरियोस् जो आवश्यकै छैन। हामीले डे फर्स्टदेखि भनेका छौँ, यो राष्ट्रिय सभालाई घटाएर 21मा ल्याउँ, प्रतिनिधि सभालाई घटाएर 151मा ल्याउँ, प्रदेश सभा खारेज गरिदिउँ, जिल्ला समन्वय समिति खारेज गरिदिउँ। त्यति मात्रै होइन, सिंहदरबारभित्रबाट सुरुवात गर्नुहोस्। सिंहदरबारभित्रका 60% कर्मचारी कटौती गरे हुन्छ। 60% कर्मचारीले दलको झन्डा बोक्ने अनि दलको राजनीति गर्ने अनि सिंहदरबारमा पसेर चाहिँ निजामती कर्मचारी चाहिँ तपाईँको चाहिँ सर जागिर पनि खाने, आफ्नो टेबलमा बेन्चमा कुर्सीमा कहिले नबस्ने, खालि चाहिँ सरुवा बढुवा र चाहिँ तपाईँको व्यापारी बिचौलियाका फाइल बोकेर हिँड्ने। हेर्नुहोस्, अनि कहाँ कहाँबाट पैसा आउँछ होइन, कुन कुन ठेक्कापट्टा कसलाई दिनुपर्ने छ, ठेक्कापट्टाको फाइल बोकेर हिँड्ने होइन। सिंहदरबारका 60% कर्मचारीलाई चाहिँ कटौती गर्दा हुन्छ। हेर्नुहोस्, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ बिदाई गर्दा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि र अब अरू भर्ती गर्न पर्दा पनि केही समय रोक्नुपर्छ। हेर्नुहोस्, अब अहिले जति पनि कर्मचारी छ तिनैबाट चाहिँ काम चलाउँदा हुन्छ। यो करार र ज्यालादारी भन्नेलाई तुरुन्तै पहिलो क्याबिनेटबाट चाहिँ खारेज गरिदिनुपर्छ। यो करार र ज्यालादारीको चाहिँ तपाईँको चाहिँ यो सिस्टमले, पार्टीको कार्यकर्ता भर्ती गर्ने सिस्टमले त्योभित्र ट्रेड युनियन भन्ने अनि ट्रेड युनियनको अधिकारको कुरा गर्ने अनि त्यहाँ चाहिँ काम गरेर नदिने, भाँचो हाल्ने। हेर्नुहोस्, अस्ति एकजना मन्त्री करिब करिब रुँदै रुँदै राजीनामा दिनुभयो होइन, के कुमार इङनाम के भन्ने।
हो,
हेर्नुहोस् त,
सहरी विकास मन्त्री।
मैले चाहिँ तपाईँहरूसँग हारेँ, अब अर्को विद्रोह चाहिँ सिंहदरबारको कर्मचारीलाई शुद्धिकरणको निमित्त गर्नुपर्ने छ भनेर रुँदै राजीनामा दिनु पर्यो नि। मन्त्रीले कर्मचारीको त्यो किसिमको चाहिँ तपाईँको चाहिँ ढिलासुस्ती, ल्याङ्गरिङ होइन, यहाँ मिलेन हजुर, उहाँ मिलेन हजुर, यस्तो गर्नुपर्छ हजुर, उस्तो गर्नुपर्छ हजुर, गुमाएर रिँगाउँदा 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 बिचरा दिगदार भएर अन्तिम आवरमा मैले हारेँ तपाईँको विजय भयो भनेर मन्त्रीले राजीनामा दिनु पर्यो। प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभयो, मन्त्रालयका कर्मचारी सचिवज्यूहरूले कामै गर्न नदिने रहेछन्, खालि रिँगाएको छ रिँगाएको छ, अख्तियार देखाएको छ हजुर, यो गर्दा त अख्तियार लाग्छ, अर्को गर्दा त अख्तियार लाग्छ, अर्को गर्दा अख्तियार लाग्छ, अनि के गर्दा चाहिँ अख्तियार लाग्दैन त? अनि तपाईँहरूले हिजोका दलहरूसँग मिलेर चाहिँ काम गर्दा त अख्तियारै अख्तियार लागेको छ त होइन, लागेको छैन। त्यस कारणले गर्दाखेरि हो यो कुरालाई पनि शुद्धिकरणमा चाहिँ ल्याउन पर्छ। हेर्नुहोस्, त्यहाँदेखि यो सबै कुराहरू यदि साङ्गोपाङ्गो हिसाबले चाहिँ मिलाउँदै जाने स्थिति हो भने अब अहिले करिब करिब यो 1-1.5 वर्ष 2 वर्ष चाहिँ हामीले हो यस्तै यस्तै कुरामा डेलिभरी खोज्छौँ है होइन। कर्मचारी तन्त्रमा चाहिँ तपाईँको सुदृढीकरण होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ राजनीतिक भर्ती केन्द्रलाई बन्द गर्नेदेखि लिएर र नजिकका आसेपासेलाई राजनीतिक नियुक्तिका कुराहरू। किन भन्दा जेनजी विद्रोहको एउटा मकसद के पनि हो भन्दा आफ्ना वरिपरिकालाई नेपोटिजमको विरुद्धमा पनि हो। हेर्नुहोस्, तपाईँ सक्षम हुनुहुन्छ जानुहोस् क्या, लड्नुहोस् न, फ्री कम्पिटिसन हुन्छ, लड्नुहोस् होइन, सक्षम हुनुहुन्छ भने होइन। तर तपाईँ सक्षम पनि हुनुहुन्न अनि तपाईँलाई ऐनै संशोधन गरेर चोर बाटोबाट जाहिर हुनुपर्ने छ भने यसको चाहिँ अन्त्य हुनपर्छ होइन। यो एउटा कुरा। अर्को चाहिँ जेनजी विद्रोहको अर्को चाहिँ तपाईँको एजेन्डा भनेको करप्सन। करप्सनको विरुद्धमा त बालेन शाहले निर्मम भएर हान्नै पर्छ। हेर्नुहोस्, निर्मम भएर हान्नै पर्छ। त्यो आफ्नो अर्को बुढो युवा होइन चाहिँ तपाईँको चाहिँ महिला पुरुष केही नभनिकन क्या होइन। त्यस कारणले गर्दाखेरि जसले गल्ती गर्छ उसैलाई चाहिँ लठी लगाउने त हो नि होइन। गाईले गल्ती गर्छ गोरुलाई चाहिँ लाठी हानेर हुन्छ र भने के होइन। गाई चाहिँ माता हो, गाई चाहिँ गल्ती गरिरहने अनि गोरु त चाहिँ साँडे हो, यसले खप्न सक्छ भनेर त्यसलाई चाहिँ बजाउने हो र भने त्यो होइन। जसले गल्ती गर्छ उसलाई कानुनी दायरामा ल्याउनुपर्छ। संसारको चाहिँ प्र्याक्टिस यही छ होइन। अर्को कुरो कानुन बलियो बनाउनु पऱ्यो के। कानुन यस्तो गिजलिएको छ नि नेपालको कानुन, त्यो माकुराको जालो जस्तो छ। त माकुराको जालो यसो हेर्नुभयो भने त्यसको सुरु कहाँबाट भयो अन्त्य कहाँ भयो पत्ता लगाउन सक्नुहुन्न तपाईँले।
नेपालको कर्मचारी तन्त्रभित्रको र नेपालको चाहिँ तपाईँ न्याय प्रणालीभित्रका, नेपालका अरू चाहिँ तपाईँको चाहिँ निजामती प्रशासनदेखि लिएर अरू अरू चाहिँ क्षेत्रका चाहिँ तपाईँको चाहिँ कानुन हेर्नु पनि त्यस्तै छ। तपाईँले कहाँबाट सुरु गर्ने, कहाँमा पुगेपछि अन्त्य गर्ने त्यो पत्ता पाउन सक्नुहुन्न। हेर्नुहोस्, त्यही भएर अहिले के भइरहेछ भन्दा त्यो चाहिँ तपाईँको चाहिँ अहिले जति पनि चाहिँ भ्रष्टाचार लगायतका विभिन्न मुद्दामा फस्ने भन्ने कुराहरूदेखि लिएर अनेक अनेक, कोही त अब नियोजित रूपमै होला होइन, कतिपय मार्न परेको छ नि, त्यो चाहिँ के हो भन्दा नीतिगत निर्णय नै त्यसरी गन्जाको हिसाबले गर्नुपर्ने भएको छ।
हो।
त्यसलाई पनि कमसेकम सुरुवात कहाँबाट गर्ने र यसको अन्त्य गर्ने त्यो प्रोसेस पनि अब क्लियर हुनुपर्छ। अब यस्ता कुराहरूमा बालेन शाहले हार्ड एन्ड फास्ट निर्णय गर्दै गयो भने अब उनले, म त अहिले पनि भन्छु कि सक्षम छन् भने त आफ्नो टिमबाट ल्याउन्, तर आफ्नो टिमका साथीहरू त्यो किसिमको चाहिँ सुझाव सल्लाह दिनको निम्ति सक्षम छैनन् भने ऊ राजाको पालामा राजाले कहाँ कहाँबाट कसरी मान्छे हायर गरेर ल्याउँथे, विदेशमा पढ्न गएकाहरू होइन, चाहिँ तपाईँको चाहिँ राष्ट्रसङ्घमा काम गर्न गएकाहरू होइन, अरू अरू पनि चाहिँ तपाईँको चाहिँ प्रतिष्ठित सङ्घ संस्थामा काम गरेकाहरू, हार्वर्डमा अक्सफोर्डमा पढेकाहरूलाई ल्याउँथे। हेर्नुहोस्, ल्याएर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको क्षमता अनुसारको, दक्षता अनुसारको चाहिँ उनीहरूलाई चाहिँ विभाग जिम्मा दिएर ल यो काम गर भनेर जिम्मा दिन्थे। त्यसरी नै देश चाहिँ एउटा समृद्धिको यात्रामा अगाडि बढाएको थियो। त्यही गर्दा उहाँले फ्री कम्पिटिसनबाट खोज्नु पऱ्यो क्या, त्यो सचिवालयको टिम पनि फ्री कम्पिटिसनबाट होइन, नजिकको अथवा चाहिँ पार्टी निकट भन्ने भन्दा पनि त्यसरी चाहिँ राइट म्यान राइट प्लेस हुने ढङ्गले खोज्यो भने त्यो सम्भव छ, गर्न सकिन्छ। तर अब पुरानोको त मेरो विचारमा यिनीहरूको शैली होइन, यिनीहरूको चाहिँ तपाईँको जो चरित्र छ यिनीहरूले यो परिवर्तन गर्नेवाला छैन होइन, यो बुझिसकिया छ, जुङ्गा चल्यो कुरा बुझ्यो भन्ने ढङ्गले। त्यो हुँदाखेरि अब यिनीहरू एकपटक फेरि पनि एक ठाउँमा आएर चाहिँ नयाँ शक्तिको विरुद्धमा, रासोपाको विरुद्धमा, रवि बालेनको विरुद्धमा यिनीहरू फेरि खनिन सक्छन् होइन, त्यो खनिन सक्छन्। अब त्यसलाई रवि लामिछाने बालेन शाहले संयमित भएर, जसरी अस्ति रवि लामिछानेको एउटा 35 मिनटको भाषणले देश अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मिडियादेखि लिएर सबै ततायो नि होइन।
हो।
रवि लामिछानेको नामै सुन्न नचाहनेहरूले पनि स्ट्याटस लेखेर कमसेकम 5-7 अरब खर्च गरे नि होइन। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ अहिलेको नयाँ राजनीतिक दलले देखाएको संस्कार हो। हेर्नुहोस्, त्यहाँ राजनीतिक कुरा पनि थियो, आर्थिक कुरा थियो, अनुशासनको कुरा थियो होइन, सङ्घीय अभ्यास कानुनदेखि लिएर सबै कुरा थियो नि होइन, र सांसदहरूलाई लठी लगाउने कुरा पनि थियो नि होइन। यतिको कुरा चाहिँ कमसेकम निरन्तरता उहाँहरूले दिन सक्नुपर्छ। यो गर्नुभयो भने त सुनमा सुगन्ध भइहाल्यो नि।
सामाजिक सञ्जालमा हेमन्तजी अहिले दुईवटा विषय चर्चामा छ, दुईजना निर्वाचित सांसदको विषय, एउटा ज्ञानेन्द्र शाही, अर्को अमरेश कुमार सिंह। अब अमरेश कुमार सिंहबाट कुराकानी गरौँ। अमरेश कुमार सिंहले टिकटको लागि गरेको रस्साकसीको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। रासोपाका नेता कविन्द्र बुलाकोटी त्यहाँ देखिनु भएको छ र कविन्द्र र मनिष झालाई थर्काएर अमरेशले टिकटको दाबी गरेको भिडियो अहिले आम मानिसहरूको हात हातमा पुगेको छ। यसलाई कसरी हेर्नुहुन्छ? उहाँ निर्वाचित भएर पनि आइसक्नु भएको छ, तर यो भिडियो अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ।
अमरेश कुमार सिंह धेरै हदसम्म त्यो उहाँको सबै कुरा बुझी साध्य नभएको पात्र हो। हेर्नुहोस् होइन, उहाँ कताबाट कुन इन्ट्रेस्टमा कसरी बोल्नुहुन्छ होइन, कहिले सङ्घीय संसदमा अर्धनग्न हुनुहुन्छ होइन, कहिले बालेनमाथि प्रहार गर्नुहुन्छ, कहिले रविमाथि नै प्रहार गर्नुहुन्छ, दारा किट्नुहुन्छ, कहिले बालेनले चुनाव हार्यो भने आत्मदाह गर्छु पनि भन्नुहुन्छ।
हो।
भनेपछि बालेन शाह भनेको चाहिँ तपाईँको व्यक्ति एक रूप अनेक हो, अनेक रूप छ।
अमरेश कुमार सिंह चाहिँ
अमरेश कुमार सिंह, अमरेश कुमार सिंह भनेको व्यक्ति एक रूप अनेक हो होइन। त्यस कारणले गर्दाखेरि अमरेश कुमार सिंहको सन्दर्भमा हामीले टिप्पणी गरेर धेरै खर्च चाहिँ समयको खर्च गर्नु पनि हुँदैन। हेर्नुहोस्, तर जुन हर्कत टिकट लिने सन्दर्भमा उनले देखाए नि, पार्टीको महामन्त्रीलाई औँला ठड्याइरहेछन्, पार्टीको चाहिँ तपाईँको चाहिँ नेतामाथि उनी धावा बोलिरहेछन् मनिष झा।
हो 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 मनिष झालाई, कविन्द्र बुलाकोटीलाई उहाँले थर्काउनु भएको छ।
हेर्नुहोस्, पार्टीको महामन्त्री, पार्टीको प्रवक्तालाई, एउटा पार्टीको साधारण सदस्य मात्रै हो नि अमरेश कुमार सिंह त अहिलेसम्म, उनलाई कुनै जिम्मेवारी छैन नि, पार्टीको एउटा साधारण सदस्य होइन होइन, उनको चाहिँ त राजनीति इतिहास अलि लामो थियो होला होइन, उनको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय छवि एउटा छ होला, त्यो भन्दैमा पार्टीको महामन्त्री, पार्टीको चाहिँ प्रवक्तामाथि त्यो ढङ्गले खनिने, जसरी पनि मलाई टिकट चाहियो।
हो हो
अनि उनले त पाएकै थिए त, उनले भनेको मान्छेलाई चाहियो भन्ने हुन्छ? फेरि त्यहाँ दाग लागेको मान्छे रहेछ, फेरि उनले भनेको मान्छे, त्यस्तो दागी मान्छेलाई जसरी पनि टिकट दिनुपर्छ भनेर त्यो ढङ्गले उनले थ्रेटन दिनु भनेको त्यति मात्रै होइन।
हो, दागीका टिकटलाई
त्यहाँ के भनेको छन् उनले हेर्नुहोस् त, अन्तिम आवरमा आएर म प्रचण्डलाई औँलामा खेलाएको मान्छे हो, केपी ओलीलाई औँलामा खेलाएको मान्छे हो, गिर्जालाई औँलामा खेलाएको मान्छे हो, तपाईँहरूलाई भनेको छ।
हो, गिरिजालाई खेलाएको
ल हेर्नुहोस् त, त्यही भएर मैले त्यति बेला भनेको थिएँ, अहिले झलझली याद होला रासोपाको साथीहरूलाई, यो मान्छे भाइरस हो, ल्याउनु हुँदैन है, बिगार्छ, सिद्ध्याउँछ पार्टी। त्यस कारणले गर्दाखेरि अब अहिले पनि मैले भनिरहेको छु, यो मान्छेलाई कुनै पनि हालतमा क्याबिनेटमा पसाउनु हुँदैन। क्याबिनेटमा पसाउने बित्तिकै यो मान्छेले फेरि यस्तो उपद्रव गर्छ। हेर्नुहोस्, कहिले सङ्घीय संसदमा उपद्रव गरेको छ, अब हेर्दै जानु होला क्याबिनेटमा उपद्रव गर्छ। अनि एक ताका उनी भन्थे कि तपाईँलाई त यस्तो यस्तो आरोप थियो ऊ बेलामा, तपाईँ फलानुको प्रडक्ट, फलानुको प्रडक्ट, फलानुको निमित्त काम गर्नुहुन्थ्यो होइन, त्यही काम गरे बापत तपाईँले चाहिँ फाइदा पनि लिनुभयो नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ सभासदको रूपमा होइन, त्यस पछाडि अरू पनि बेलामा टिकट लिनुभयो, सांसद हुनुभयो होइन। त्यस कारणले गर्दा त्यति बेलाको तपाईँलाई लगाइएको जो आरोप थियो त्यो अमरेश र अहिलेको अमरेश किन यत्तिको फरक भएको भन्दा त्यति बेलाको अमरेश मरिसक्यो भनेको थियो उनले, यो अहिले नयाँ अमरेश हो भनेको छ। अनि त्यो टिकट वितरण बेलाको अमरेश चाहिँ कुन अमरेश हो त? त्यो मरिसके अमरेश फेरि आएको क्या हो? हेर्नुहोस्, त्यो हत्कण्डा त त्यस्तै देखियो, उहाँले अन्तर्वार्तामा भनेको कुरा क्या, त्यो अमरेश मरिसक्यो, यो अहिले नयाँ अर्को अमरेश हो।
हो
हेर्नुहोस्, तर प्रवृत्ति हेर्दाखेरि त त्यही 64 65 66तिरको अमरेश जस्तो देखियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रासोपाले तुरुन्त शुद्धिकरणको अभियान गर्नुपर्छ, राजनीतिक प्रशिक्षण र शुद्धिकरण। किन भन्दा उनी अस्तिको यो चाहिँ सांसदहरूलाई दिएको अभिमुखीकरण तालिममा पनि आएनन् अमरेश कुमार सिंह, किन नआएको होइन?
हो
उनले आफूलाई कुन ढङ्गको नेताको हैसियतको चाहिँ तपाईँको दर्जामा राखेको हो, भित्रभित्र उनी के गर्दैछन् हेर्नुहोस् है, फेरि त उनको त नेक्ससका कुराहरू पनि आउँछन् होइन। त्यस कारणले गर्दा उनी सामान्य ढङ्गले हिँड्दा पनि राज्यको चाहिँ सेवा सुविधा सुरक्षा लिएर हिँड्थे त्यति बेला पनि, हेर्नुहोस् है, पिएसओ सहित हिँड्थ्यो त्यति बेला पनि, सामान्य मान्छे हुँदा पनि, जेएनयुबाट भर्खर भर्खर पढेर आउँदा पनि उनी त्यो ढङ्गले हिँड्थे। पछि सांसद भइसके पछाडि नि अरू सांसदलाई पिएसओ थिएन, राज्यले गाडी दिएको थिएन, तर उनलाई पिएसओ सहित राज्यले गाडी दिएको थियो। त्यो के कारणले दियो हेर्नुहोस्, यी सबै हिस्ट्री चेकअप गर्नु पर्दैन। त्यही भएर मैले हामीले कति आवाज उठाएको थियौँ भन्नुहोस् त, कति आवाज उठायौँ हामीले। समानुपातिको लिस्टमा राख्नेहरूको नम्बर 1 र प्रत्यक्षमा टिकट जसलाई दिइन्छ उनीहरूको चाहिँ हिस्ट्री चेकअप गर्नुहोस् है, हिस्ट्री चेक गर्नुहोस् है, हिस्ट्री चेक गर्नुहोस्। आज हिस्ट्री चेक नगर्दाखेरि धनुषा एक गुमे गुमेन, अरू पनि एक दुईवटा सांसदहरूमा त्यस्तै किसिमको आरोप लागेको छ कि छैन?
हो
अमरेशहरू जस्ता छिर्यो कि छिरेन? पार्टीको महामन्त्रीमाथि, पार्टीको प्रवक्तामाथि त्यसरी औँलो ठड्याउँदाखेरि म भए विदिन 1 मिनट उनको पनि चाहिँ तपाईँको चाहिँ उम्मेदवारी चाहिँ खारेज गरिदिन्थे, अर्कोलाई टिकट दिन्थे। पार्टीको महामन्त्रीलाई त्यसरी औँलो ठड्याउने दादागिरी चल्छ पार्टीमा, त्यो गुन्डागर्दी शैली भएन भने क्या।
हो। जिल्ला अदालतबाट 3 वर्षको सजाय ठहरिएर जेल परेका धनुषा 2 का सांसद राम विनोद यादवलाई उनले टिकट दिलाउनको लागि गरेको यो हर्कत
हेर्नुहोस्, त्यति मात्रै होइन भने त्यहाँ अरू पनि चाहिँ सांसदहरूको सन्दर्भमा पनि मान्छे कुटेको, मान्छे मारेको, लुटेको, गुन्डागर्दी गरेको।
हो। सञ्चारकर्मी अरुण सिनियाको हत्यामा संलग्न रहेको दोषी ठहर गर्नु,
ल हेर्नुहोस् त, यस्तो मान्छे उनको हेर्नु त बायोडाटा के भन्दाखेरि बायोडाटा त लामै रहेछ। हेर्नुहोस्, 54 सालदेखिको बायोडाटा आएको छ नि, 54 सालदेखिको बायोडाटा 82 सालसम्मको बायोडाटा छ। बायोडाटा चाहिँ मान्छे कुटेकोदेखि लिएर मान्छे हत्यासम्मको छ, लुटपाटदेखि लिएर अब कति फिरौतीदेखि कति जे जति चाहिँ नेपालमा क्राइमहरू छ नि, त्यो नगरेको क्राइम उनले कुनै पनि छैन। त्यस्तो मान्छेलाई टिकट दिनुहुन्छ त? अनि टिकट नदिँदाखेरि गुन्डागर्दी शैली।
बाहुनलाई मात्र टिकट दिन खोजेको भन्दै
ल हेर्नुहोस्, अब अमरेश कुमार सिंह चाहिँ के हो त फेरि? के हो अमरेश कुमार सिंह भने? त्यस कारणले गर्दाखेरि अब यस्तो वाहियात तर्क गर्ने गुन्डागर्दी शैली, हिजोकै चरित्र के होइन, त्यो तपाईँ दादागिरी शैलीले चाहिँ पार्टी चल्दैन। त्यस कारण त रवि लामिछानेज्यूले अस्ति भनेको कुरा चाहिँ राइट टु रिकल भन्नुभएको छ नि, हो, राइट टु रिकलको चाहिँ कडा ढङ्गले चाहिँ पार्टीले, रासोपाले पालना गर्नुपर्छ।
हो।
हालाकि पार्टीका नेता कार्यकर्ताहरू जो चाहिँ तपाईँको छायामा परेका छन्, छायामा परेकाहरूलाई पनि पार्टीले उचित स्थान दिएर अगाडि ल्याउनु पर्छ। जस्तै पार्टी सङ्कटको बेलामा बचाएको र महामन्त्रीले समेत चाहिँ तपाईँ पार्टी लत्याएर गयो बेला चाहिँ त पार्टी बचाएको कविन्द्र बुल्लाकोटीले नै हो। हेर्नुहोस्, कविन्द्र बुल्लाकोटीलाई एउटा जिम्मेवारीपूर्ण चाहिँ मन्त्रालय, भौतिक पूर्वाधार टाइपको मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ मन्त्रीको जिम्मेवारी दिँदाखेरि बहुत चाहिँ राम्रो हुन्छ। किन भन्दा उनले पार्टीमा त्यो किसिमको भूमिका निर्वाह गरेका छन् कि पार्टी सङ्कटमा पर्दाखेरि। किन भन्दा जति बेला पार्टी सङ्कटमा परेको थियो नि त्यति बेला पार्टीलाई समर्थन गर्ने होइन, पार्टीका नेता चाहिँ तपाईँको अथवा न्यायको पक्षमा बोल्ने होइन, हामी जस्तालाई पनि उनी भेट्न आएको थिए के। हेर्नु, स्वयं मलाई पनि उनी फोन गरी गरी भेट्न आएको थिए। पार्टीमा चाहिँ समावेश भयौँ, पार्टीमा चाहिँ तपाईँको चाहिँ तपाईँले पनि एउटा स्थान लिएर बस्नु पर्यो भन्ने ढङ्गले होइन, तपाईँलाई कुन जिम्मेवारीमा ठिक हुन्छ त्यो जिम्मेवारी वहन गर्नुहोस् भन्ने ढङ्गले उनी आफैले म्यासेज गरेर कहाँ भेट्न आउनुपर्छ भनेर म जस्तो एउटा चाहिँ तपाईँको चाहिँ मान्छेलाई पनि उनी भेट्न आयो कि। भेट्न आएर चाहिँ तपाईँको चाहिँ गम्भीर छलफल 1-1.5 घन्टा भयो। तर राजसभाको सभापति रवि लामिछाने र म बिचको एउटा सहमति छुट्टै थियो होइन। अब मैले अहिले किन लुकाउनु पर्छ र, तत्काल चाहिँ तपाईँको चाहिँ पार्टीमा चाहिँ समावेश नभएको भने बाहिरबाट चाहिँ एउटा चाहिँ स्वतन्त्रको हिसाबले चाहिँ होइन, स्वतन्त्र विश्लेषक व्यक्तिको हिसाबले चाहिँ न्यायको पक्षमा चाहिँ आवाज उठाउनु पर्ने कुराहरू थियो। त्यस कारणले गर्दाखेरि मैले त्यति बेला यस भन्न सकिनँ, मैले सबै कुरा सुनाएँ उनलाई। त्यस पछाडि त्यो ढङ्गले अहिले पनि कुराकानी हुन्छ, भइरहेको हुन्छ। तर अब यस्ता अहिले अस्ति भर्खर आएका आगन्तुकहरूले जसले पार्टी बनायो, पार्टी बनाएका पार्टीका जिम्मेवार नेता महामन्त्री र प्रवक्ता भनेको त पार्टीको कुन तहको जिम्मेवार नेता भन्नुहोस् त। अनि अस्ति भर्खर आएको आगन्तुक होइन, दुई दिने पाहुना हो के हो ठेगान छैन, उसले औँला ठड्याउने दादागिरी शैली, गुन्डागर्दी शैलीमा चाहिँ तपाईँको चाहिँ अमरेशै भन्छ नि त बेला बेलामा, ए मलाई यस्तो शैली। अहिले अमरेशको शैली चाहिँ कस्तो धन्न त्यो भिडियो फुटेज आएर चाहिँ त धन्न आम नेपाली जनताले थाहा पाउन पाए अमरेशको चाहिँ त के रहेछ वास्तविकता भन्ने कुरा। हेर्नुहोस्, अब अरूको पनि आउनै होला, हेर्नुहोस् अरूले पनि त्यस्तो गरे होला नि, आउनै होला, हेर्नुहोस् त्यो आउँछ बिस्तारै। तर यस्तो चाहिँ कमसेकम एउटा राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेताको संस्कार होइन, यो संस्कारभन्दा बाहिरको कुरा हो। पार्टीको विधान हुन्छ, अनुशासनको कुराहरू हुन्छ, टिकट कसलाई दिने कसलाई नदिने भन्ने कुरा त पार्टीले निर्णय गरेर दिने कुरा हो नि। अमरेशको मान्छे भयो भन्दा टिकट दिने भन्ने हुन्छ र होइन? त्यो पार्टीको कार्यकर्ता हुनु पर्यो, पार्टीमा योगदान हुनु पर्यो, अनि पार्टीमा योगदान हुनेलाई टिकट नपाउने, त्यस कारणले गर्दा मध्य प्रदेशको सभापतिले राजीनामा दिनुपर्ने स्थिति भयो।
हो हो
हेर्नुहोस्, अरूहरूले पनि राजीनामा दिए, राजीनामा दिने सबैले चाहिँ गलत गरेका छैन है।
हो, टिकटमा खरिद बिक्री भएको भन्ने आरोपमा उहाँले राजीनामा दिएको विषय आयो।
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा चाहिँ सत्य कुरा बोल्छु फेरि। जस्तै सुमना श्रेष्ठ अनि सन्तोष परियार, अघिल्लो महामन्त्री के हुनुहुन्थ्यो
मुकुल ढकाल,
मुकुल ढकाल, ढाका कुमार, यिनीहरू चाहिँ मातिएर अवसर बढी पाएर होइन, जिम्मेवारी बढी पाएर चाहिँ उनीहरूलाई त्यो बढी भएर उम्लेको हो।
श्रेष्ठ,
तर हो लोड बढी भएको होइन, त्यो महत्त्वकाङ्क्षा बढी के, भारी बढी बोकाइदियो नि त, पार्टीले जिम्मेवारी बढी दियो के, त्यस पछाडि उनी चाहिँ तिनीहरूले त्यो ठेक नसकेर आएका हुन्।
लोड बढी भएको, ए क्षमताभन्दा बढी लोड
हेर्नुहोस्, हो क्षमताभन्दा बढी दिएपछि त्यो बोकाको मुखमा कुमिन्डो भन्छ नि, अब के गर्ने बिचरा त्यो होइन, त्यो काम लाग्दैन नि, त्यो भएको हो। तर निर्वाचनको वरिपरितिर जतिले राजीनामा दिए नि तिनीहरू सबै चाहिँ नराम्रा छैनन् है। मैले धेरैलाई आफै व्यक्तिगत रूपमा चिनेको नै छ, कुरा पनि गरेको छु। उनीहरूले राजीनामा दिइसकेपछि कुरा पनि गरे, राजीनामा दिनुभन्दा अगाडि पनि मसँग कुरा गरेका थिए होइन। त्यो चाहिँ म अहिले रेकर्डै छ मसँग धेरैको। तर हो यस्तो अमरेश प्रवृत्तिको कारणले गर्दा आफ्ना पुरानो साथीहरूलाई छोड्नुपर्ने स्थिति आयो नि त होइन। पुरानो साथीहरूले पार्टीबाट चाहिँ तपाईँको चाहिँ बाहिर जाने त्यो निर्णय गर्नुपर्ने स्थिति भयो नि त। जो संस्थापक सभापति थिए, जो संस्थापक जिल्लाको अध्यक्ष थिए, जो संस्थापक गाउँका कमिटीका चाहिँ अध्यक्ष सहितका चाहिँ टिम थियो, उनीहरूले यसमा पनि कतिपय त फेरि अवसरकै निमित्त छन्। किन भन्दा अब आज राजीनामा दिएको छ, भोलि नै नेपाली काङ्ग्रेस भनिसकेपछि त्यो त फेरि अवसरै भयो। तर कतिपय त कहीँ नगएर बसेका छन् फेरि होइन।
हो।
अहिले पनि फेरि कतिपय निर्वाचनकै बेलामा राजीनामा दिएका साथीहरूले अहिले फेरि एक डेढ हप्ताको बिचमा होइन के भन्न थालेका छन् रे भन्दा हामीले त्यति बेला गल्ती गऱ्यौँ होइन, फलानु फलानु ज्यू पार्टीको होइन, ठ्याक्कै किन भन्नु, फलानु फलानु ज्यू पदाधिकारीकै साथीहरूलाई हामीले गल्ती गऱ्यौँ, अब हामी चाहिँ हाम्रो गल्ती स्वीकार गरेर पार्टीमा फर्किन्छौँ, ठाउँ दिन पर्यो हामीलाई पनि भनेका छन् रे। हेर्नुहोस्, त्यो मान्छेले गल्ती गर्छ, मान्छेको जीवनमा गल्ती हुन्छ होइन, गल्ती गर्छ सचिन्छ, गल्ती गर्छ सचिन्छ, त्यसरी नै चाहिँ तपाईँको चाहिँ ऊ खारिँदै जाने न हो। त्यस कारण गल्ती जुन ढङ्गले अवसर पाउँदा पाउँदै पनि उनीहरूले लात मार्छन्, उनीहरूलाई टोटल्ली रिजेक्टै गर्नुपर्छ।
त्यसको विकल्प छैन हैन। अहिले पार्टीलाई लात मारेर जानेहरू कति कस्तो घरको न घाटको भएका छन् हैन। सबैको चाहिँ तपाईँ मुस्कान हराएको देखिन्छ, हाँस्न सकेका छैनन्, खुलेर बोल्न सकेका छैनन्, त्यो देखिया छ प्रष्टै हैन। बिचरा निन्द्रा परेको छैन होला उनीहरूलाई। सम्झनामा चाहिँ तपाईँ राजसभाको केन्द्रीय कार्यालयमा बैठक गरेको सम्झना आउँछ होला, हिजो मन्त्री भएको सम्झना आउँछ, सङ्घीय संसदमा सांसद हुँदै प्रतिनिधित्व गरेको सम्झना आउँछ, सपनामा त्यो आइरह होला। तर पार्टी नै भनेर जिम्मेवार भएर पार्टीको सङ्गठन जोगाएका, जो सङ्कटमा जोगाएकाहरूलाई चाहिँ रासोपाले यदि उनीहरूले बुद्धि नै बिगारेको हो भए पनि एकचोटि चाहिँ पुनर्विचार गरिदिनुपर्छ। त्यहाँ चाहिँ हेर्नुहोस् यो चल्छ फेरि होइन। उनीहरूले यदि आत्मआलोचना गरे भने त आत्मआलोचना गर्छन् भने एकपल्ट पुनर्विचार गर्दा फरक पर्दैन। अब कतिपय त अर्को पार्टीमा गइसकेका छन्, गएका कुरा नगरौँ, अनि पार्टीलाई लात मारेकाहरूको चाहिँ कुरा नगरौँ। ती बाहेकका अरू जो जेन्युन कार्यकर्ताहरू पनि पार्टीबाट निर्वाचनको बेलामा चाहिँ उनीहरू भागेका छन् होइन। उनीहरूलाई चाहिँ कमसेकम होइन एक माघले जाडो जाँदैन, आऊ पार्टीमा काम गर, चाहिँ प्रदेशको निर्वाचन हुँदैछ, स्थानीय तहको निर्वाचन हुँदैछ, तपाईँहरूलाई फेरि टिकट दिउँला होइन, अथवा चाहिँ पार्टीको माथिल्लो जिम्मेवारी दिउँला भन्ने ढङ्गले चाहिँ फेरि पुनर्विचार गर्न त सकिन्छ, नसक्ने कुरा त होइन होइन। हामीले देखेका छौँ नि त कसरी चाहिँ तपाईँको चाहिँ विप्लवहरू प्रचण्डबाट छुटिएर गएका थिए, वैद्यहरू छुटेर गएका थिए, अनि छुटेर गएकाहरू पम्फा भूषाल देव गुरुङहरू बादलहरू कसरी फर्के, फर्किसकेपछि फेरि पनि बादल कसरी उछिटेर भागे होइन, टोपबहादुरहरू कहाँ थिए, कहाँ पुगे होइन, अहिले कहाँ छन्,
रामकुमारी झाँक्रीकै कुरा गरौँ,
अनि रामकुमारी झाँक्री कहाँ थिए हेर्नुहोस् होइन, त्यो कहाँबाट कहाँ पुगिन्, अहिले फेरि चाहिँ तपाईँको हेर्नु त कहाँ पुगिन्, अनि हेर्नुहोस् त अनि गर्दै के छिन् फेरि हेर्नुहोस् होइन।
पहिला के भन्थिन् अहिले के भन्दैछिन्?
उनी हिजो के भन्थिन् होइन, अहिले के भनिरहेछन् र गर्दै के छिन्, त्यो पनि त प्रश्न छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ फेरि राजनीतिमा चल्छ होइन। तर अब नयाँले चाहिँ अलिकति यो कुरा चाहिँ हुन नसक्नुको कारण चाहिँ राजनीति संस्कार नभएर पनि हो। हेर्नुहोस् यो त छँदै छैन फेरि होइन, कतिपयमा त राजनीतिको र पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि राजनीति प्रशिक्षणको पनि आवश्यक छ है भन्नुको कारण हामीले त्यो हो।
हजुर, अब ज्ञानेन्द्र शाहीको कुरा गरौँ हेमन्तजी। ज्ञानेन्द्र शाही पनि निर्वाचित सांसद जुम्लाबाट, उहाँ निर्वाचित भइसकेपछि पार्टीले चाहिँ उहाँलाई चाहिँ संसदीय दलको नेता पनि बनाएको छ र उहाँले कठघरा भन्ने एउटा टिकाराम यात्रीले सञ्चालन गर्ने कार्यक्रममा जानुभयो, अन्तर्वार्ता दिनुभयो, धेरै विषयहरू त्यहाँ आएका छन्। अब कुलमान घिसिङको पनि उहाँले प्रशंसा पनि गर्नुभएको छ र त्यही विषयलाई लिएर सामाजिक सञ्जाल तातेको छ। त्यहाँ विनयजङ बस्नेत जो असहायहरूको चाहिँ लास हुन्छ, लास व्यवस्थापनमा काम गर्ने पात्र हुनुहुन्छ, उहाँले ज्ञानेन्द्र शाहीसँगको एउटा संवाद जुन टिकटकमा सामाजिक सञ्जालमा भाइरल छ, त्यहाँ टिकाराम यात्रीलाई ज्ञानेन्द्र शाहीले भनेको अपशब्द, जुन शब्द अहिले हामीले उच्चारण पनि गर्न सक्दैनौँ, त्यस्तो शब्दका बिचमा उहाँले सामान्य रूपले एउटा लेम्यानले जसरी ज्ञानेन्द्र शाही बोलेको हामी सुन्दैछौँ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब कानुन अनुसार त संविधान अनुसार हाम्रो निर्वाचन प्रणाली र व्यवस्था अनुसार त ज्ञानेन्द्र शाहीलाई माननीय भन्नुपर्छ। हेर्नुहोस् जनताबाट निर्वाचित जनप्रतिनिधि हो, अगाडि मा राख्नुपर्छ उनको, मा ज्ञानेन्द्र शाही भनेर, ज्ञानबहादुर शाही भनेर। तर विनयजङ बस्नेतसँगको संवादमा जुन उनले शब्द प्रयोग गरे नि, त्यो शब्द प्रयोग गरेको त्यो शब्द चयन हेर्दाखेरि चाहिँ अगाडिको मा काट्दै पनि हुन्छ जस्तो छ क्या, माननीय काटिदिएर ज्ञानबहादुर शाही मात्रै ठिक रहेछन् क्या उनी होइन, त्यो जस्तो लाग्छ मलाई।
हो
मैले त तपाईँ डे फर्स्टदेखि नै मेरो अन्तर्वार्ता हेर्नु, यो मान्छेलाई मैले कहिले पनि सुरुवातका दिनहरूमा केही गर्ला कि जस्तो लागेको, अनि बिचमा चाहिँ तपाईँको चुटाइ पिटाइ भेटिसके पछाडि होइन बिचरा भन्ने परेको मानवता दृष्टिकोणले एकचोटि हामीले हेर्नपर्छ होइन। त्यसपछि नि अब पुरै सफेद झुट बोल्या रहेछन्, सिए सिए भनेर लाए, अब अहिले कुरा सुन्दाखेरि त त्यो केही होइन रहेछ हेर्नुहोस्। अनि बिचमा आएर जब उनले म चाहिँ यो के अरे एस्ट्रोनटमा चाहिँ तपाईँको जान खोजेको थिएँ, त्यहाँ अन्तरिक्षमा के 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 होइन चाहिँ त्यहाँ नासाको देखि लिएर
हो, अमेरिका भनौँ न, उहाँको अङ्ग्रेजी ल्याङ्ग्वेजको विषय पनि आयो।
त्योदेखि लिएर भारतीय सेनाको हात हतियार गनेको कुराहरू होइन, अहिले सोसल मिडियामा आएको कुराहरू, म फलानु फलानु मान्छे सिलेक्टेड भाती भन्ने कुराहरू सुन्दाखेरि चाहिँ ओ भाइ मुझे मारो भने जस्तो के योभन्दा ठुलो जोक के हुन्छ त भन्नु त, योभन्दा ठुलो जोक के हुन्छ? विनयजङ बस्नेत भनेको नि व्यवहारिक लास व्यवस्थापन गर्ने सन्दर्भमा यो देशले युग युगसम्म सम्झिने पात्र।
हो,
म व्यक्तिगत रूपमा उहाँलाई त्यस्तो मेरो चिनजान छैन। भेटघाट हुँदाखेरि हाइहेल्लो भन्नुहुन्छ होइन, म पनि चाहिँ तपाईँको चाहिँ उनको कामले चिन्छु, व्यक्तिगत रूपमा भन्दा पनि कामले चाहिँ चिन्छु। हस्पिटलको त्यो शवगृहमा सडेको लास देख्दैमा चाहिँ डर लाग्दा हेर्नुहोस् त, दिनमै 10वटा 15वटा 20वटा 22वटा लास आफ्नै खर्चले जग्गा जमिन बैङ्कमा राखेर धितो राखेर क्या हेर्नुहोस् त, यस्तो सत्कर्म गर्ने चाहिँ त्यो श्रेय वास्तवमा चाहिँ विनयजङ बस्नेतलाई चाहिँ त्यो भगवान्ले माथिबाट ल है तपाईँको काम यही हो, तिम्रो काम यही हो, र उनका बाबुआमाले पनि होइन ल है समाजको सेवा गर भनेर चाहिँ तपाईँको चाहिँ भने जस्तो लाग्छ कि मलाई चाहिँ। वास्तवमा त्यो काम जो कोहीले गर्नै सक्दैन, आँट्नै सक्दैन। हेर्नुहोस्, अब कोही बिचबिचमा फाटाफुट्टा आए, अन्तर्राष्ट्रिय पुरस्कार टाप्टी पारे कुदे, त्यो पनि देखियो हामीले। तर उनको निरन्तरता हेर्नुहोस् त, अहिले पनि, अघि पनि म एउटा भिडियो हेर्दै थिएँ होइन, अघिसम्म पानी झमझम परिरहेछ, अहिले पनि उनी चाहिँ तपाईँको चाहिँ लास व्यवस्थापन, लास जलाउने काम गरिरहेछन्। भर्खर बच्चा जन्मेको बच्चा समेत चाहिँ तपाईँको चाहिँ सँगसँगै होइन चाहिँ तपाईँको चाहिँ लिएर चाहिँ एक हातले बच्चा आफ्नो बच्चा च्याप्या छन्, अर्को हातले चाहिँ तपाईँको चाहिँ दागबत्ती दिइरहेको लास खोलेर, त्यति जिम्मेवार व्यक्ति छन् कि उनी वास्तवमा होइन। अब उनलाई त्यहाँ कठघरा भन्ने कार्यक्रममा त्यो फलाना विलियमजङ बस्नेतले यस्तो गरेको हो, खिचेको हो, त्यो कमेडी हो भन्ने ढङ्गले, जबकि त्यो भिडियो फेरि 6 वर्ष अगाडिको भिडियो रहेछ, अर्को एउटा युट्युब च्यानलमा चाहिँ तपाईँको रेकर्डेड छ, हेर्नुहोस् रेकर्डेड छ, सबैले त्यसको प्रतिकार गरिसके। यो ज्ञानबहादुर शाहीले होसमै बोलेको कुरा हो र होसमै पनि कमेडी गरेर होइन, संवेदनशील भएरै बोलेको कुरा हो हेर्नुहोस्। र अब विनयजङ बस्नेतले नै भनेअनुसार त अरू चाहिँ धेरै सफेद झुटहरू ज्ञानबहादुर शाहीले चाहिँ बोलेका रहेछन्, गरेका रहेछन् होइन। बिचरा चाहिँ तपाईँको चाहिँ उनलाई नेता बनोस्, केही गरी खाओस् भनेर विनयजङ बस्नेतले आश्रय दिनेदेखि लिएर धेरै काम गरेका रहेछन् होइन। त्यो कुरा उनकै अहिले पत्रकार सम्मेलनमा देखिया छ। त्यस कारणले गर्दाखेरि अब विनयजङ बस्नेतसँग चाहिँ संवाद गर्दाखेरि टीकाराम यात्रीप्रति लक्षित गरेर ज्ञानबहादुर शाहीले बोलेको शब्द हेर्नुहोस् त, एउटा मिडियाको वरिष्ठ पत्रकारमाथि ज्ञानबहादुर शाहीले प्रयोग गरेको शब्द हेर्नुहोस्। राप्रपाले नि यदि साँच्चीकै राप्रपा भन्ने पार्टी हो भने तुरुन्त कारवाही गर्नुपर्छ ज्ञानबहादुर शाहीलाई। त्यस्तो शब्द बोल्न पाइन्छ? रेकर्डेड छ, हेर्नुहोस्, सेभ गरेर राखेको छ त्यो सबैले भिडियो।
हिन्दू राष्ट्र र राष्ट्र संस्था ल्याउने पार्टीको संसदीय दलको नेता।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, धर्म बचाउने, राष्ट्र बचाउने, राजा ल्याउँछु भन्ने पार्टीको नेताको बोली हेर्नुहोस् त, सुन्नुहोस् त कस्तो रहेछ त्यो क्षुद्र शब्द, त्यो त हामीले प्रयोग गर्न सक्दैनौँ हेर्नुहोस्। तर त्यस पछाडि उनले हाम्रै अन्तर्वार्ताले त तिनीहरूले खाने हो नि, ल हेर्नुहोस् के हो त्यो। ज्ञानबहादुर शाहीको अन्तर्वार्ता लिँदा चाहिँ नलिँदा चाहिँ पत्रकारहरू भोकै थिए, बाटोमा कचौरा थापेर बसेका थिए। के भने के सोध्छ यो ज्ञानबहादुर शाहीले, के सोध्छ के मान्छेले, के सोध्छ के? हेर्नुहोस्, मैले एकचोटि अलि अस्ति नै भाइ भनेको फोनै गरेछ, मलाई भाइ भन्ने भनेछ, अनि उनीहरूले भाइ नै छौ त भाइ नै भनिदिएको मैले भने मैले हेर्नुहोस् होइन, उनीहरूले 33 34 35 का भन्छौ, त्योभन्दा दुई चारवटा भोटो मैले बडा फटाएको छु होइन, त्यस कारण तिमी भाइ त हो नि राजा भन्ने मैले, यिनीहरूले त फेरि राजाभन्दा खुसी हुन्छ नि त होइन। अनि पत्रकारलाई क्या हेर्नुहोस्, ए मैले बोलिनँ भने त त्यो मिडिया चल्दैन, पत्रकारको चुलै बल्दैन, डलरै झर्दैन जस्तो गर्ने हेर्नुहोस्।
चुलो बल्दैन
अनि उनको अरू पृष्ठभूमि खोज्यो भने के के कहाँ कहाँ के के हुन्छ, धन्न खोज्दा छैनन् पत्रकारले, माया गर्दा छन् हेर्नुहोस्। ज्ञानेन्द्र शाहीको, ज्ञानबहादुर शाहीको हो होइन, विनयजङ बस्नेत चाहिँ तपाईँको जीले भने जस्तै अरू के के कुराहरू त्यो भित्री कुराहरू हो, धन्न पत्रकारहरूले खोज्दा छैनन्, माया गर्दा छन् पत्रकारहरूले हेर्नुहोस्। मलाई त थाहा छैन, तर विनयजङ बस्नेतजीले भनेअनुसार त्यसले गर्दा यसरी वरिष्ठ पत्रकार जस्तो व्यक्तिलाई मुख छाडेर अपशब्द बोलेर मुख छाडे, हेर्नु त मुख छाडेको कस्तो, सांसदको थुतुनो हेर्नुहोस् त कस्तो लगाम लाउन पर्ने हेर्नुहोस्, सांसद हेर्नुहोस् त निर्वाचित सांसदको थुतुनो, संसद दलको नेता हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन के सुनेर बस्या होला, कारवाही गर्नु पर्दैन।
हो। अहिले त पार्टीको संसदीय दलको नेता पनि।
राजेन्द्र लिङ्गदेनलाई क्या त्यो पठाइदिनु पऱ्यो क्या तपाईँले त्यो भिडियो चाहिँ हेर्नु, त्यो क्षुद्र बोलेको के अपशब्द बोलेको गाली बेजेतीको शब्द हेर्नुहोस्, यो गाली बेजेतीमा त टीकाराम यात्रीले तुरुन्तै एक्सन लिने हो नि, ज्ञानेन्द्र शाहीको त हातमा त हत्कडी लाग्छ नि हेर्नुहोस्, के को माने नि, हत्कडी लाग्छ, शपथ ग्रहण गर्ने दिन चाहिँ हत्कडी लाएर जानुपर्छ हिरासतमा, त्यस्तो शब्द बोल्न पाइन्छ?
मान्छेको आफ्नो इज्जत हुन्छ, हेर्नुहोस्, प्रतिष्ठा हुन्छ। हेर्नुहोस्, माननीय नहोला, आफ्नो व्यावसायिक पत्रकारितामा त उनले चाहिँ एउटा इथिक्स राखेका छन् नि, होइन? अनि जे पाए त्यो भन्न पाइन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूमा यस्तो अहमता छ नि, यही अहमताले गर्दाखेरि यो राज सके कि यो अहमताले गर्दाखेरि यसपालि जुम्लाको जनताले उनलाई पनि यो अहमताको सजाय दिन पर्छ, तर अर्को निर्वाचनमा चाहिँ दिन्छन्, अर्को निर्वाचनमा चाहिँ पक्का पक्की दिन्छन्। हेर्नुहोस्, त्यहाँदेखि यो कसैप्रति लक्षित गरेर हामी पनि त बोलिरहेको हुन्छौँ, होइन? हामी पनि बोलिरहेको हुन्छौँ, तर हामीले खै कसैलाई अपशब्द होइन, त्यस्तो क्षुद्र शब्द त हाम्रो मुखबाटै बाहिर आउँदैन। त्यहीप्रति माननीय जस्तो मान्छेले क्षुद्र शब्द प्रयोग गरेको छ, होइन? त्यस कारणले गर्दाखेरि यसमा त टिकाराम यात्री जो वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँले र त्यो कठघरा कार्यक्रमले तुरुन्त कानुनी उपचारमा अगाडि बढ्न पर्छ। त्यो फेरि एआई होइन है, फेरि त्यो एआई होइन नि, फेरि त्यो रियल हो। फेरि यिनीहरूले एआई एआई भन्छन्, यहाँ त जे पनि एआई भन्ने चलन छ नि त। हेर्नु, अनि शेरबहादुर देउवा घर जल्या चाहिँ रियल हो रे, पिटाइ खाए पनि रियल हो रे, पैसा जल्या चाहिँ एआई हो भने जस्तो कि होइन? यहाँ त जे आए पनि एआई भन्ने चलन छ। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ गह्रो गम्भीर विषय हो। अरू सांसदहरूले पनि चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका हरकत गर्न हुँदैन र कमसेकम सांसद माननीय भइसके पछाडि मर्यादामा बस्नुपर्छ। माननीय किन भन्न पर्यो उहाँहरूलाई? किन माननीय भन्न पर्यो, होइन? उहाँहरू जति देशको निमित्त चाहिँ योगदान हाम्रो कम छ र, तर हामीलाई नाम मात्रले बोलाइन्छ, उनीहरूलाई किन माननीय भन्ने हो त? भनेको त्यो मान गर्ने ठाउँमा पुगेको भएर। अनि मान गर्ने ठाउँमा पुगेको मान्छेले अर्काको अपमान गर्ने, त्यस कारणले गर्दाखेरि यसमा उनले तुरुन्त एक्सक्युज लिनुपर्छ। तुरुन्त ज्ञानबहादुर शाहीले आफूले बोलेको कुरामा चाहिँ स्ट्याटस लेखेर हुन्छ कि टिकाराम यात्रीलाई नै भेटेर हुन्छ, उनले चाहिँ माफी माग्नुपर्छ।
हजुर, अब अन्त्यमा हेमन्तजी, 12 गते निर्वाचित सांसदहरूले शपथ खाने, 12 गते नै राष्ट्रसभा केन्द्रीय समितिको बैठक बस्ने, बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने र 13 गते बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ खाने, जुन दिन चाहिँ रामनवमीको दिन पनि पर्दो रहेछ बालेन शाहले शपथ खाने दिन। यो चर्चामा छ। बालेन शाहले जनकपुरको जानकी मन्दिरबाट आफ्नो निर्वाचन यात्रा सुरु गरे र रामनवमीकै दिनमा बालेन शाहले शपथ खाँदैछन्, यसलाई कसरी हेर्नु?
अब यस्तो छ, यो त अब प्रोसेसको कुरा भयो, होइन? निर्वाचन आयोगले निर्वाचनको अब अन्तिम नतिजा सार्वजनिक गरिसके पछाडि अब त्यो सेड्युल उसले त्यो अनुसारको तालिका बनाएको छ र सरकारले त्यो अनुसारको तालिका बनाएको छ। फेरि हामीलाई अलिकति समस्या के पनि भयो भन्दा सङ्घीय संसदको भवन जेनजी विद्रोहमा जल्यो, होइन, जलाइयो, नष्ट गरियो। अब सङ्घीय संसदमा बैठक बस्नको निमित्त त्यो पर्याप्त हामीसँग हल थिएन। अब अहिले द्रुत गतिमा काम भइरहेछ, त्यो हुँदाखेरि काम पूर्ण रूपमा चाहिँ भइ नसकेको कारणले गर्दा त्यहाँ त फेरि हरेक दलको संसदीय दलको मिटिङ गर्ने त्यहाँ छुट्टै छुट्टै चाहिँ हल चाहियो, होइन? चाहिँ तपाईँको चाहिँ अब यता समितिको बैठकदेखि लिएर अनेक, होइन, संसदको सङ्घीय संसदको निमित्त 275 अट्ने हल चाहियो।
हो
त्यहाँदेखि काम कारबाही त्यो द्रुत गतिले अगाडि बढिरहेछ र यतातिरको प्रक्रिया चाहिँ एक दुई दिन चाहिँ लम्बिएको हो, होइन भने आज भोलि नै पनि त्यो गर्न सकिन्थ्यो। हाम्रो चाहिँ व्यवस्थापनको कमजोरीको कारणले गर्दा यो भएको हो एउटा। दोस्रो कुरा चाहिँ रासोपाले के गर्ला के गर्ला भन्ने बाहिर जो होइन चर्चा परिचर्चा गरेका थिए, होइन, चाहिँ तपाईँको चाहिँ फुर्सदिला मान्छेहरूले, ती फुर्सदिला मान्छेहरूको पनि बोली बन्द हुने गरी हो, होइन, एउटै तस्बिर जो रवि र बालेनको सँगसँगैको आयो त्यो तस्बिरले बोली बन्द भयो, होइन।
हो, एउटै तस्बिरले बोली बन्द गराइदियो। स्वर्णिम वाग्ले दिपी अर्याल सहितको।
चारजनाले एकै ठाउँमा बसेर होइन जो सार्वजनिक गरे तस्बिर, त्यो मुस्कानसहितको तस्बिर, त्यो तस्बिरले चाहिँ एउटै तस्बिरले सबै फुर्सदिला मान्छेहरूको बोली बन्द गर्यो। हेर्नुहोस्, अब बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको अबको संसदीय चाहिँ त दलको नेता हो र प्रधानमन्त्री हो। हेर्नुहोस्, यसमा कहीँ कतै पनि कसैले पनि चाहिँ इन्तु परन्तु भन्नुपर्ने अवस्था छैन। अर्को रवि लामिछाने रासोपाको सभापति हो र बालेन शाहको पनि नेता रवि लामिछाने हो।
हो, चर्चा भइरहेको छ रवि लामिछानेको के हो हेमन्तजी, जस्तो राजेन्द्र बजगाईले चर्चा गर्नुभएको छ, स्वयं गुन्डा नाइके भनेर राजनीतिमा समेत एक किसिमको चाहिँ सांसद पदै धारण गरेर आएका दीपक मनाङ्गीले समेत रवि लामिछानेको चर्को रूपमा चाहिँ प्रशंसा गर्नुभयो। कसरी हेर्नुहोस्?
ल हेर्नुहोस्, यो यही कुरा हो क्या, होइन। हामीले डे फर्स्ट डे भन्दै आयो नि, आज यिनीहरू सबैलाई पनि के लाग्यो भन्दा चाहिँ तपाईँले अहिले कुरा निकाल्नुभयो नेपाली काङ्ग्रेसका सांसद, निवर्तमान सांसद राजेन्द्र बजगाई जो निर्वाचित सांसद हो, होइन। यसपालि उहाँले टिकट पाउनु भएन, लिन पनि चाहनु भएन के हो। उहाँले एउटा कार्यक्रममा रवि लामिछानेमाथि तत्कालीन चाहिँ सरकारले चाहिँ अलि बढ्ता गरेको हो, पनि अहिले चाहिँ अफसोस छ होइन कि उनलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणदेखि लिएर मध्यरातमा अन्तिम इच्छा सोध्ने होइन, जिल्ला जिल्ला घुमाउने, यो चाहिँ अलि बढ्तै गरेको हो। त्यसमा चाहिँ मलाई पनि अहिले आपत्ति छ, मलाई नि त्यो ग्लानी महसुस भएको छ भनेर चाहिँ अब बिस्तारै मान्छेले बुझ्दैछन् क्या, राजेन्द्र बजगाईले भने। उता दीपक मनाङ्गे, राजीव ग्रुप दीपक मनाङ्गेले पनि रवि लामिछाने एउटा यङ एन्ड इनर्जेटिक थिए, उनी गृहमन्त्री भइसकेपछि ठमेल चाहिँ 24 घन्टा खोलिदिए, कमसेकम ठमेलको व्यापार व्यवसाय चाहिँ राम्रो भएको थियो हेर्नुहोस्। र रवि लामिछाने जेल तोडेर आएको पनि होइन हेर्नुहोस्, उनलाई पनि त्यति बेला राज्यले अति गरेको, जिल्ला जिल्ला घुमाएर त्यो प्रतिशोधै साधेको थियो, त्यो आवश्यकै थिएन। उनलाई मुद्दै लगाउनु पर्दा पनि सहकारीको लगाउन पर्ने थियो, सहकारीको त मुद्दै लाग्ने अवस्था थिएन। यदि उनलाई फेरि अर्को तरिकाले चाहिँ तपाईँको चाहिँ संलग्नता कहीँ भेटिन्छ कि भनेर खोज्न पर्दा कम्पनी ऐन अन्तर्गत जानु पर्थ्यो। तर यो सङ्गठित अपराध जस्ता मुद्दा 12-15वटा मुद्दा लगाएर चाहिँ तपाईँको उनलाई दुःख दिने काम अघिल्लो सरकारले गर्यो, त्यो चाहिँ अति नै गरेको थियो। रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ उनका नेता कार्यकर्ता अथवा चाहिँ उनी जेल तोडेर भागे होइन, जेलरले नै सुरक्षित ढङ्गले चाहिँ उनको कमसेकम जीवधनको सुरक्षा होस् भनेर त्यहाँबाट बाहिर निकाले हो भनेर दीपक मनाङ्गेले भने। अब मान्छे जसले जेल नेल भोगेको छ होइन, जसले राजनीतिभित्रका षड्यन्त्रहरू बुझेका छन्, उनीहरू त बोल्न थाले नि होइन। जेल नेल भोगेको राजीव गुरुङ, दीपक मनाङ्गे बोल्न थाले हेर्नुहोस्। अनि जसले राजनीतिको भित्री चुरो बुझेको छ राजेन्द्र बजगाईहरू बोल्न थाले। सुनिल शर्माले त त्यति बेलै भनेको हेर्नुहोस्, नखु कारागारमै गएर भेटेर डाक्टर सुनिल शर्माले त नेपाली काङ्ग्रेसले उहाँलाई कारवाही गरोस् मतलब भएन, तर सत्यको पक्षमा चाहिँ बोल्न छोड्दिनँ। यति बेला राज्यले रवि लामिछानेमाथि हदै गरेको हो। यदि रवि लामिछाने भाग्छ जस्तो लागेको हो भने उनले कति पैसा बुझाउन पर्ने छ त्यसको ग्यारेन्टी म लिन्छु भनेर समेत डाक्टर सुनिल शर्माले भने हो। भनेको राजनीतिभित्रको यो चाहिँ तपाईँको चाहिँ षड्यन्त्र टिक्रमबाजी बुझेको मान्छेले त त्यति बेलै बोलेको थियो नि होइन। त्यस कारणले त मैले पनि के भने भन्दा कि काम हेर्दाखेरि र वचनमा पक्काको हिसाबले चाहिँ र जनताको सच्चा जनप्रतिनिधि र बीपीको सच्चा अनुयायीको हिसाबले चाहिँ सुनिल शर्मालाई जिताउन पर्छ है। नेपाली काङ्ग्रेसकै भए पनि उनी जनतासँग जोडिएको र अन्याय चाहिँ टुलु टुलु हेरेर बस्न नसक्ने पात्र हो। नेपाली काङ्ग्रेसभित्रको पनि चाहिँ तपाईँको चाहिँ एउटा क्रिम मान्छे हो क्या उनी। त्यही गर्दा सुनिल शर्मा जस्तो व्यक्तिलाई जिताउनु पर्छ भनेर हामीले नि भोट माग्थ्यौँ नि होइन। आचार संहिताकै बेलामा पनि हामीले भोट माग्थ्यौँ होला हेर्नुहोस्, त्यसलाई चाहिँ हामीले मनन गऱ्यौँ, तर अप्रत्यक्ष रूपमा त्यो पनि गर्थ्यौँ। त्योभन्दा अगाडि त दैनिक जसो हामीले मोरङ तिनका जनताले सुनिल शर्मालाई न्याय गर्नुपर्छ है भनेर हामीले भन्थ्यौँ। त्यही गर्दा राम्रा मान्छेहरूले जो चाहिँ तपाईँको चाहिँ दुःख कष्टबाट भुइँ मान्छेबाट राष्ट्रिय राजनीतिमा आएका छन्, व्यावसायिक जीवनमा पनि सफल भएका छन्, फर्केर हेर्न परेको छैन, राजनीतिमा पनि उतार चढाव त हुन्छ तर जनताको नजरमा सफलै देखिएका छन् होइन। अब यसपालि अब त्यस्तै बाढी आयो, सुनामी आयो, उहाँ पनि सुनामीमा पर्नुभयो होइन। चाहिँ तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि रिजल्ट अपेक्षित भएन, अनपेक्षित भयो, तैपनि उहाँले समाजसेवा र मैले जे जे गरिरहेको छु हिजोको दिनमा त्यो चाहिँ छोड्दिनँ, त्यसलाई म निरन्तरता दिन्छु भनिरहेको छन्। तर कतिपय फेरि यहाँ फेरि चाहिँ तपाईँ त्यो अरिङ्गालहरू झम्टिहाल्यो त्यहाँ, ए सुनिल शर्माले त निर्वाचन हारिसकेपछि अस्पतालको सेवा सुविधा बन्द गरे रे भन्न समेत भ्याए साइबर गुरिल्लाहरूले। त्यो होइन रहेछ, हेर्नुहोस्, त्यो होइन है। फेरि उनले निरन्तर सेवा गरिरहेछन्, निरन्तर गरिरहेछन् क्या, गरिरहेछन्।
अझै गर्छु भन्दै हुनुहुन्छ।
त्यो उनको चाहिँ उनी पछाडि उनको सन्तान दर सन्तानले पनि त्यो गर्छन् क्या हेर्नुहोस्। किन भन्दा उनका छोराछोरी सबै त्यही फिल्डमा छन्, उनीहरूले पनि त्यो गर्छन् के होइन। त्यो कर्ममा बाउको कर्म सुनिल शर्माले धाने, सुनिल शर्माको कर्म चाहिँ छोराछोरीले धान्छन् क्या, छोराछोरीको कर्म नाति पुस्ताले धान्ला, त्यसरी धान्छन्। त्यही गर्दा त्यहाँ पनि फेरि साइबर गुरिल्ला हमला गर्ने काम गर्यो। त्यही गर्दा अब बुझ्नेहरूले बुझिसकेका छन्, त्यही भएर नै कति चाहिँ तपाईँको आरोह अवरोह आयो होइन। सायद चाहिँ तपाईँको चाहिँ सहकारी ऐन पढेको थिएँ मैले, कम्पनी ऐन पढेको थिएँ। सहकारी ऐन र कम्पनी ऐन फरक फरक चिज हो, यो फरक फरक पार्ट हो। त्यस कारणले गर्दाखेरि नियतवश सहकारी नै खोलेर गरिब जनतालाई नै फसाउने, गरिब जनतालाई मार्छु भन्ने कोही कतै पनि चाहिँ रवि लामिछानेको त्यो देखिया छैन। न त गोर्खा मिडियामा आएको पैसा सहकारीबाट आएको हो भन्ने कुरा रवि लामिछानेलाई थाहा छ, त्यो पनि थाहा छैन। भनेपछि पछाडि अनि रवि लामिछानेमाथि किन यो बढ्ता गरे भनेर नै हामीले आवाज उठाएको हो। त्यस कारण गर्दाखेरि अहिले जे जे कुराहरूमा हेर्नु, जे जे चाहिँ विकृति र विसङ्गतिका पहाडहरू छन् त्यो पहाड चाहिँ अब रामनवमीको दिन 13 गते बालेन शाहले पृथक ढङ्गले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन् भन्ने हल्ला छ। बालुवाटार त्यही ढङ्गले रौनक छाएको छ। आजको इतिहासमा बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने पछाडि बालुवाटारको रौनकै फरक छ। आम देश बाहिर रहेका नेपालीहरूको त्यो भाइब नै फरक छ, पोजिटिभ भाइब छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुरालाई उनले गम्भीर रूपले लिएर अगाडि बढ्न सक्नुभयो भने चाहिँ बालेनको पनि भविष्य उज्जवल छ, देशवासीको पनि भविष्य उज्जवल छ।
हस्, समय र संवादको लागि धन्यवाद सिमनजी।
धन्यवाद, नमस्कार।